अख्तियारमा अनियमितताको आधा दर्जन फाइल अड्किएका कर्मचारी क्षेत्रका एकजना बाहुबली एमडी बुधबार अख्तियारको फन्दामा परे। राज्य संयन्त्रलाई नै कान्छी औंलामा नचाएर आफूलाई कुनै शक्तिले छुनै सक्दैन भन्ने भाष्य बनाएका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी बुधबार अख्तियारको फन्दामा परे। हवाई अड्डाका दबाङ हाकिम अधिकारी पक्राउले ठूला माछा समातिएको चर्चा सुरु भएको छ। पुराना दलका शीर्ष नेताका कोठादेखि चोटासम्मै पहुँच बनाएका अधिकारीको पक्राउले कर्मचारी तन्त्रमा हलचल मात्रै ल्याएको छैन, राजनीतिक नेतृत्वलाई समेत घसेट्न सक्ने अड्कल सुरु भएको छ। पावरको भरमा सिनियरलाई पछि पारेर नेतृत्वमा छलाङ मारेका अधिकारीलाई अख्तियारले नलिनचोक हेलिपोर्ट अनियमितताको आरोप लगाएको छ। अख्तियारले बयानका क्रममा नियमित तारिकमा राखेका उनलाई सोझै पक्राउ गरेर विशेष अदालतमा उभ्याएको थियो। कसलाई मुद्दा? प्रदीप अधिकारी महानिर्देशक, नेपाल नागरिक उड्डयन प्राधिकरण; मुरारी भण्डारी तत्कालीन निर्देशक; नल विक्रम थापा तत्कालीन उपप्रबन्धक हाल प्रबन्धक; समृद्धि श्रेष्ठ तत्कालीन वरिष्ठ अधिकृत हाल उपप्रबन्धक; गुरुदत्त अधिकारी परामर्शदाता, अभियन्त्र कन्सल्टिङ प्रणाली र कम्पनीका सञ्चालक विजय थापा। अख्तियारले भ्रष्टाचारको मुख्य योजनाकारका रूपमा महानिर्देशक प्रदीप अधिकारीलाई बताएको छ। उनलाई प्रतिवादी बनाएर मुद्दा दायर भएसँगै उनी निलम्बित भएका छन्। अधिकारी विरुद्ध यसअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, सिनामङ्गल स्थित प्राधिकरण भवन निर्माण र गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी उजुरीमा पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। आयोगका अनुसार मिलेमतो, बदनियत, कानुन उल्लङ्घन र मनपरी निर्णयले गर्दा नेपाल नागरिक उड्डयन प्राधिकरणको 13,57,46,213 रुपैयाँ 77 पैसा बराबरको सार्वजनिक सम्पत्ति हानि भएको ठहर गरिएको छ। छानबिनमा देखिएको बदनियत, अनिवार्य सम्भाव्यता अध्ययन नगरी परियोजना अघि बढाइएको, अनुभवहीन परामर्शदातालाई मिलेमतोमा छनौट, अपुरो त्रुटिपूर्ण डिपिआरलाई वैधानिक प्रतिवेदन झैँ पेश, बजेट स्वीकृति नभई खरिद प्रक्रिया सुरु, खरिद गुरु योजना वार्षिक खरिद योजना स्वीकृत नभएको, मन्त्रालय र सरकारलाई थाहै नदिई प्रक्रिया अघि बढाइएको, आइसिओको मानक, नागरिक उड्डयन ऐन, सार्वजनिक खरिद ऐन नियमावलीको उल्लङ्घन, निर्माण सम्पन्न संरचना सुरक्षित रूपमा सञ्चालन असम्भव। के हो नलिनचोक हेलिप्याड अनियमितता प्रकरण? 4 वर्षअघि प्राधिकरणले त्रिभुवन विमानस्थलमा विमानको चाप बढेको भन्दै भक्तपुरमा हेलिपोर्ट बनाएको थियो। त्यति बेलाका महानिर्देशक राजकुमार छेत्रीले जोखिमपूर्ण र सम्भावना देखिएमा मात्रै निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने भन्दै राय दिएका थिए। तर उक्त राय विपरीत बिना अध्ययन हेलिपोर्ट निर्माण गरेर भ्रष्टाचार गरेको अख्तियारले आरोप लगाएको छ। हेलिपोर्ट निर्माण गर्दा निर्देशक मुरारी भण्डारी र इन्जिनियर समृद्धि श्रेष्ठ संलग्न भएको आरोप पनि अख्तियारको छ। हेलिपोर्ट जस्तो संवेदनशील संरचना निर्माण गरिनुपर्ने अध्ययन अनुसन्धान सरोकारवाला र विज्ञसँगको परामर्श समेत नगरी निर्माण कार्य गरिएको अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ। नेपालमा हेलिपोर्ट सम्बन्धी संरचना नभएकाले यस्ता संरचना निर्माणमा परामर्श दिने कम्पनीहरू छैनन्। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छान्दै काम गर्नुपर्नेमा नियत बस अनुभव नै नभएको कम्पनीलाई छनौट गरेको अर्को आरोप छ। यसरी बदनियतपूर्वक थालिएको हेलिपोर्ट निर्माणका लागि प्रदीप अधिकारीले 2078 साल चैत्र 28 गते फाइल स्वीकृति गरेका थिए भने बजेट स्वीकृति र अनुमोदन नहुँदै खरिद प्रक्रिया अगाडि बढाएका थिए। यसरी बदनियतपूर्वक थालिएको हेलिपोर्ट निर्माणका लागि प्रदीप अधिकारीले 2078 साल चैत्र 28 गते फाइल स्वीकृति गरेका थिए भने बजेट स्वीकृति र अनुमोदन नहुँदै खरिद प्रक्रिया अघि बढाएका थिए। यसबाहेक विमानस्थल निर्माण, विकास र विस्तार लगायतका काममा सरकारको पूर्व स्वीकृति लिनुपर्ने नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 6 मा उल्लेख भए पनि अधिकारीले यसलाई पालना नगरेको आरोपपत्रमा उल्लेख छ। यो बाहेक विमानस्थल निर्माण, विकास र विस्तार लगायतका काममा सरकारको पूर्व स्वीकृति लिनुपर्ने नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 6 मा उल्लेख भए पनि अधिकारीले यसलाई पालना नगरेको आरोपपत्रमा उल्लेख छ। यी बाहेक हेलिपोर्ट आसपासमा रहेका विद्यालय, अव्यवस्थित घर, हाइटेन्सन लाइन, रुख रहेका जस्ता कारणले समेत उडान र अवतरण जोखिमपूर्ण रहेको पाइलटहरूले लिखित जानकारी गराएका थिए। तर यी र यस्ता कुराहरूलाई बेवास्ता गर्दै महानिर्देशक अधिकारीले हेलिपोर्ट निर्माण प्रक्रिया अघि बढाएका थिए। हेलिपोर्टको उद्घाटन 2081 असार 7 गते तत्कालीन पर्यटन मन्त्री हितबहादुर तामाङ र अधिकारी स्वयंले गरेका थिए।
अख्तियारले हेलिपोर्ट निर्माणको जिम्मा पाएको अभियन्त्र कन्सल्टिङ प्रणालीका सञ्चालक विजय थापासँगको मिलेमतोमा अधिकारीको टिमले अनियमितता गरेको निष्कर्ष पनि निकालेको छ। सञ्चालनमै आउन नसक्ने हेलिपोर्ट निर्माणका नाममा राज्यलाई 13,57,46,000 रुपैयाँ नोक्सान पुर्याएकाले सोही बमोजिमको बिगो माग गर्दै अख्तियारले अधिकारी सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ।